साँचो कुरा भन्छु कि म अहिले 18 वर्ष पुगिसकेँ। अहिलेसम्म मेरो त्यस्तो साथीहरू छैन। विद्यालय जान्छु, विद्यालयबाट सिधै घरमा आउने हो। म एक कोठामै बस्छु। म आफै एक्लै नै हुन्छु कक्षाकोतिर पनि, किनकि उनीहरूको र मेरो सोचाइ मिल्दैन, उनीहरूको ज्यान र मेरो ज्यान पनि मिल्दैन। सबै साधारण मान्छेहरू चाहिँ नर्मल नै भएर जिउन चाहन्छन् होइन, म पनि नर्मल भएर नै जिउन चाहन्छु। विभिन्न ठाउँहरूमा चाहिँ अलि हेलित भएको जस्तो नै लागिन्छ र अब आमा बाबाको दुःख पनि मैले बुझेको छु। भविष्यमा चाहिँ मैले केही गर्न सकेँ भने चाहिँ आमा बाबालाई सघाउने, अब आमा बाबालाई मद्दत गर्ने।
अहिले मेरो बाबु 57 सालमा जन्मिएको, उमेरको हिसाबले 18 वर्ष पुगिसक्यो, तर हजुरहरू सबैजनाले देखिरहनु भएको छ 10-11 वर्षको जस्तो मात्रै छ। बाबुको स्वरहरूमा मेच्योरिटी छैन, उनको पुरुषत्व अथवा मर्दाङ्गिनीको विकास पनि छैन।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज मसँग हुनुहुन्छ ब्रेन ट्युमर भएर दुई दुईचोटि अपरेसन गरिसक्नु भएको सामुएल चेम्जोङ लिम्बू। उहाँ वर्ष 18 को हुनुहुन्छ, तर यतिका वर्षसम्म उहाँको घर परिवारले जुन प्रयास गर्नुभयो, सकि नसकी दुई दुईचोटि अपरेसन गर्नुभयो, तर अपरेसन सफल भए तापनि सामुएल चेम्जोङको जुन एउटा ग्रन्थि जसलाई पिट्युटरी ग्ल्यान्ड भनिन्छ, त्यो ग्ल्यान्ड नभएको कारणले गर्दाखेरि उहाँको शरीर बढ्न सकेन र जुन हार्मोन हो त्यो हार्मोन किन्नको लागि पनि ज्यादै महँगो पर्दो रहेछ। उहाँ निरन्तर रूपमा उपचार गरिरहनु भएको छ। उहाँहरू खास इलाम चुलाचुलीको हुनुहुन्छ र हाल काठमाडौँ टोखामा बसिरहनु भएको छ। यो परिवार लामो समयदेखि तरकारी व्यापार गरेर आफ्नो घर परिवार चलाइरहनु भएको छ। सामुएल चेम्जोङ सुब्बाको बुवा वीरबहादुर चेम्जोङ रात दिन उहाँहरूले सागसब्जी बेचेको पैसा होस् या जुत्ता चप्पल बेचेको पैसा होस्, ती पैसाहरू केवल खर्च हुन्छ त आफ्नो जेठो छोरोको उपचारको लागि, यति महँगो हार्मोन खरिद गर्नको निमित्त। उहाँहरूको झिनो आशा यही छ कि यति महँगो हार्मोन भए तापनि सबैसँग सरसहयोग गरेर भए पनि आफ्नो छोराको स्वास्थ्य फर्काउने उहाँहरूको एउटा मात्र इच्छा छ। यो कुरा तपाईँलाई मैले बताइरहँदाखेरि आमा आस्थाका आँखाहरूबाट बलेन्द्र आँसुका धाराहरू बगिराखेका छन्। यी आँसुका धाराहरू अहिले मात्र बगेका होइनन्, निरन्तर विगत 10 वर्षभन्दा पहिलादेखि निरन्तर बगिराखेको छ। उहाँका ठाउँमा बसेर हेर्ने हो भने आकाशले थिचिएभन्दा गाह्रो स्थिति छ। वास्तवमा जीवित रहन्जेल मात्र दुखी, अभाव, अप्ठ्यारामा परेका निमित्त हामीले एउटा अवसर प्राप्त गर्छौँ, त्यो हो उनीहरूको निमित्त हामीले गर्नुपर्ने सेवा। दाइ, अब सामुएलको यो पहिलोचोटि चाहिँ कसरी थाहा भयो, मलाई केही बताइदिनुहुन्छ ब्याकग्राउन्ड?
हजुर, यो बाबु लगभग 10 वर्षको हुँदाखेरि नै उसको चाहिँ सबभन्दा पहिला आँखाहरू दुख्ने, टाउकोहरू दुख्ने समस्याहरू भयो र मैले आँखा चेक गर्नको लागि विभिन्न हस्पिटलहरू लगेँ, उसलाई चस्माहरू पनि लगाइदिएँ, तर त्यो कुराले पनि उसलाई खासै रिकभरी भएन। चस्माहरू लगाइदिएर आँखाको ट्रिटमेन्ट गर्दा गर्दै पछाडि बाबु एक्कासी धेरै ज्वरो आउने, भमिट गर्ने अनि अनकन्सियस हुने जस्तो समस्याहरू भयो र टिचिङ हस्पिटलमा गएर सिटी स्क्यान गर्दाखेरि चाहिँ बाबुको ब्रेनमा ट्युमर भएको कारणले गर्दा पुरै ब्रेनमा पानी भरिएर चाहिँ एकदमै क्रिटिकल अवस्थामा बाबु पुगिसकेको रहेछ। त्यस पछाडि पहिलो अपरेसन भयो। लगभग 3 महिना पछाडि त्यहाँको ब्रेन सर्जनले चाहिँ रेडियोथेरापी गर्नुपर्छ भनेर भन्नुभयो र मैले आफूसँग पर्याप्त रुपियाँ पैसा नहुँदा नहुँदै पनि विभिन्न मानिसहरूको सहायता अनि ऋणपान गरेर बाबुलाई रेडियोथेरापी गर्नका लागि भरतपुर क्यान्सर हस्पिटल लगेँ। भरतपुर मेडिकल कलेजमा एउटा एमआरआई एक्सरे गरियो। एक्सरे गर्दाखेरि चाहिँ फेरि पुनः बाबुको ब्रेनमा ट्युमर जस्ताको त्यस्तै देखाइयो।
त्यसले गर्दाखेरि रिअपरेसन नगरिकन त्यहाँनिर रेडियोथेरापी गर्नु हुँदैन भनेर भरतपुर क्यान्सर हस्पिटलले मलाई फर्काइदियो र म बाबु लिएर फेरि पनि काठमाडौँ फर्किएँ। ट्रिटमेन्टको सिलसिलामा बाबुलाई यता र उता कुदाउँदा कुदाउँदै समथिङ 3 महिना पछाडि फेरि बाबुको कन्डिसन पहिलाकै जस्तो भयो र दोस्रो अपरेसनको प्लान बनायौँ। त्यहाँनिर एकदमै ठुलो रिस्क हुँदाहुँदै बाबुलाई दोस्रो अपरेसन गऱ्यौँ। दुःखको कुरा त दोस्रो अपरेसन पछाडि पनि बाबुलाई फेरि पनि बाबुको ब्रेनमा एमआरआई एक्सरे गर्दाखेरि केही ट्युमरको अंशहरू देखाइएको छ। ट्युमर चाहिँ यो पिट्युटरी ग्ल्यान्डमै भएको कारणले गर्दाखेरि अनि त्यो दुईचोटि उनको ब्रेन खोलेर अपरेसन गर्दाखेरि मानव शरीरमा चाहिने मुख्य हर्मोन उत्पादन गर्ने त्यो पिट्युटरी ग्रन्थि नै बाबुको निकालेर फालिदिएको कारणले गर्दा अहिले उसको उमेर अनुसार 3.00 ml hormone हुनुपर्ने तर 0.05 ml hormone मात्रै छ हर्मोन ग्रोथ। र अरू पनि जति पनि मानव शरीरमा चाहिने हर्मोन तत्त्वहरू चाहिँ सबै नै कम भएको कुराहरू रिपोर्टले देखाएको छ। फलस्वरूप अहिले मेरो बाबु 57 सालमा जन्मिएको, उमेरको हिसाबले 18 वर्ष पुगिसक्यो, तर हजुरहरू सबैजनाले देखिरहनु भएको छ 10-11 वर्षको जस्तो मात्रै छ। बाबुको स्वरहरूमा मेच्योरिटी छैन, उनको पुरुषत्व अथवा मर्दाङ्गिनीको विकास पनि छैन र उनको प्राकृतिक हर्मोन उत्पादन गर्ने ग्रन्थि नै ट्युमर अपरेसन गर्दा निकालेर फालिएको कारणले गर्दा अब बाँचिन्जेल उनलाई कृत्रिम हर्मोन रिफ्लेक्स गर्नुपर्छ भनेर हर्मोन विशेषज्ञहरूले बताउनु भएको छ। र यो हर्मोन उपचार पद्धति चाहिँ अत्याधिक महँगो छ भनेर चिकित्सकहरूद्वारा बताइएको छ। नेपालभित्रै बाबुको हर्मोनको ट्रिटमेन्ट हामीले गर्नु पर्दाखेरि कम्तीमा पनि 10 लाख रुपियाँसम्म लाग्ने कुराहरू बताइएको छ। तर नेपाल बाहिर लगेर यदि उपचार गर्न परेमा सोभन्दा बढी रकम लाग्छ भनेर बताइएको छ।
अलिकति हामी सामुएल बाबुसँग कुरा गरौँ। अहिले तपाईँ कक्षा 10मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
बुवा आमाले यति दुःख गर्नुभएको छ, विशेष गरेर होइन, यतिका धेरै तरकारी जुत्ता चप्पलहरू बेचेर फुटपाथमा सङ्घर्ष गरेर तपाईँलाई पढाइरहनु भएको छ। अनि त्यसमा तपाईँले यति धेरै होइन रोग लाग्यो, यस्तो खतरनाक रोगले आक्रमण गर्यो। यी कुराहरू सबै कुराहरू तपाईँले देखिरहनु भएको छ। कस्तो लाग्छ सामुएल तपाईँलाई चाहिँ? कहिलेकाहीँ के के सोच्नुहुन्छ तपाईँ?
मलाई चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि जुन रोग लाग्यो लागिसक्यो, अब सम्भव भएसम्म चाहिँ सबै साधारण मान्छेहरू चाहिँ नर्मल नै भएर जिउन चाहन्छन् होइन। अनि अब म पनि नर्मल भएर नै जिउन चाहन्छु। अब यस्तो रोग लागिसकेपछि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अलि हेलित भएको जस्तो नै लागिन्छ र अब आमा बाबाको दुःख पनि मैले बुझेको छु। म चाहिँ अब के सोचमा छु भन्दाखेरि भविष्यमा चाहिँ मैले केही गर्न सकेँ भने चाहिँ आमा बाबालाई सघाउने, अब आमा बाबालाई मद्दत गर्ने।
यति सङ्घर्ष गर्नुभएको छ, यति दुःख गर्नुभएको छ तपाईँले होइन? यति दुःख र यति सङ्घर्ष गर्दा गर्दा एक किसिमको थकान भनौँ होइन, एक किसिमको जिन्दगीलाई विश्राम गर्न पाए हुन्थ्यो, अथवा जिन्दगीमा यतिका धेरै एउटा सहनुको पनि त एउटा सीमा हुन्छ होइन। यति लाइफ लङ लाइफ उसको लागि उपचार गर्दा गर्दा होइन, कहिलेकाहीँ चाहिँ निकै गाह्रो अनुभूति गर्नुहुन्छ।
हजुर, कहिलेकाहीँ त यति साह्रो फ्रस्ट्रेसन हुन्छु म कि यो संसारमा म मात्रै एउटा यस्तो व्यक्ति छु जस्तो लाग्छ कि म एउटा समस्याको ठुलै पहाड बोकेर हिँडिरहेको जस्तो मलाई लाग्छ। जबसम्म मेरो शरीरमा एक थोपा रगत बग्छ तबसम्म म मेरो छोरा, मेरो परिवारको लागि सङ्घर्ष गरि नै रहन्छु, अथक प्रयास गरि नै रहन्छु भन्ने मैले सोचेको छु। त्यस कारणले गर्दा विभिन्न सङ्कष्ट समस्यालाई पार गर्दै गर्दै विगत 10 वर्ष अगाडिदेखि विभिन्न आर्थिक चुनौतीहरूलाई पार गर्दै गर्दै पनि मैले आजको दिनसम्म बाबु सामुएलको ट्रिटमेन्टलाई सफल बनाउने पहल र कोसिस गरिरहेको छु।
कहिलेकाहीँ स्कुलमा अथवा घरमै बस्दा पनि कुन कुराले चाहिँ सबभन्दा बढी तपाईँलाई दिक्क लागेको जस्तो हुन्छ?
कहिलेकाहीँ चाहिँ यस्तो पनि लाग्छ कि मान्छे चाहिँ अब अरूलाई दुःख दिनलाई जन्मेको जस्तो पनि लाग्छ कहिले। म चाहिँ आफै आफैलाई नै सम्हाल्ने कोसिस गर्छु कि अब
दुःख दिनु जन्मेको जस्तो भन्नाले
केही अरूलाई चाहिँ अब बोझ दिएको जस्तो पनि लाग्छ आमा बुवालाई। म निको भएर भविष्यमा चाहिँ केही गर्न सक्नेछु अनि म आफैमा चाहिँ फिलिङ्स हुन्छ। अरूसँग प्रतिस्पर्धा गरेर अब भविष्यमा काम गरेर चाहिँ अहिले उहाँहरूले जति पनि मेरो ट्रिटमेन्ट उपचारहरू गरिराख्नु भएको छ, यो सबै उहाँहरूले गर्नुभएको मेरो जीवनमा लगानी गर्नुभएको छ, त्यसको ऋण चाहिँ भविष्यमा म तिर्नेछु। कहिलेकाहीँ त त्यस्तै लाग्छ, कहिलेकाहीँ दिक्क लागेर आउँछ, तर पनि अब जिन्दगी भनेको यस्तै नै हो, दुःख पनि हुन्छ सुख पनि हुन्छ भनेर म आफै आफैलाई नै सम्हाल्ने। अनि आमा बुवाले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ कहिले पनि अभाव त्यस्तो खाँचोमा चाहिँ राख्नुभएको छैन। उहाँहरूले चाहिँ खानु मन लागेको कुराहरू, लाउनु मन लागेको कुराहरू चाहिँ उहाँहरूले सुविधामा नै राख्नुभएको छ। उहाँहरूप्रति म एकदमै धन्यवादी छु।
सामुएललाई बुवाको एकदमै मनपर्ने कुराहरू के?
उहाँको मनपर्ने कुराहरू भनेको उहाँले जति पनि कामहरू गर्नुहुन्छ त्यो कुनै पनि ख्यालटट्टा रेलामा हाँसो मजाकमा गर्नु हुँदैन। यो संसारमा चाहिँ उहाँ जस्तो बुवा चाहिँ कमै हुन्छ होइन। उहाँले चाहिँ मेरो निम्ति चाहिँ अब विगत 10 वर्ष अगाडिदेखि नै चाहिँ हरेक हस्पिटलमा गएर, काठमाडौँको धेरै हस्पिटलमा, भक्तपुरको, भरतपुरको हस्पिटलमा एकदम डक्टरसँग चाहिँ एकदम काउन्सिलिङ गरेर उहाँ चाहिँ अलि टाठो बाटो भएर नि मेरो उपचार पनि भएको हो। यदि सोझो बुवा भएको भए म यहाँसम्म आइपुग्ने थिइनँ जस्तो लाग्छ, किनकि उहाँले चाहिँ मेरो निम्ति धेरै नै गर्नुभएको छ। उहाँले चाहिँ मेरो निम्ति आफ्नो इच्छाहरूलाई मारेर, आफ्नो समयहरूलाई चाहिँ खेरो फालेर मेरो निम्ति चाहिँ आफ्नो जेठा छोराको निम्ति भनेर चाहिँ उहाँ लागि पर्नुभएको छ। किनकि उहाँहरूमा चाहिँ आशा छ कि भविष्यमा मैले केही गर्न सक्छु भन्ने।
आमाको मनपर्ने कुराहरू, एकदमै तपाईँलाई प्रभाव पार्ने आमाको कुराहरू चाहिँ?
मम्मीको प्रभाव पर्ने कुराहरू पनि धेरै छ। कति अवस्थामा चाहिँ म आफैलाई पनि सम्हाल्न गाह्रो परिरहेको हुन्छ। अनि मम्मीले चाहिँ मलाई जहिले पनि सम्झाउनुहुन्छ। उहाँले चाहिँ आमाको पनि भूमिका अनि साथी जस्तो पनि भूमिका खेल्नु भइरहेको छ। साँचो कुरा भन्छु कि म अहिले 18 वर्ष पुगिसकेँ, अहिलेसम्म मेरो त्यस्तो साथीहरू छैन। म विद्यालय जान्छु, विद्यालयबाट सिधै घरमा आउने हो। म यो कोठामै बस्छु। त्यस्तो कुनै खेलहरूतिर पनि म त्यसरी गएको छुइनँ। बरु मेरो भाइहरू त्यस्तोमा छ। मेरो कक्षामा पनि मेरो साथीहरू, म कसैसँग पनि बोल्छु तर त्यसरी सँगसँगै हिँड्ने, सँगसँगै खाने म कहिले पनि गर्दिनँ। म आफै एक्लै नै हुन्छु कक्षाकोतिर पनि, किनकि उनीहरूको र मेरो सोचाइ मिल्दैन, उनीहरूको ज्यान र मेरो ज्यान पनि मिल्दैन। यसै कारणले गर्दा मम्मीले चाहिँ मलाई धेरै नै माया गर्नुहुन्छ। उहाँले चाहिँ मलाई कहिले पनि निराश हुन दिनुभएको छैन। अनि उहाँले चाहिँ मलाई जहिले पनि आशा दिनुहुन्छ। अनि
साथीभाइहरूले चाहिँ तपाईँलाई अलिकति छुट्टै खालको, छुट्टै ग्रहबाट आएको यो मान्छे जस्तो गर्छ,
त्यस्तै नै हो।
विभेद गर्छन्?
विभेद भन्नाले नै माया त माया गर्छन्, तर त्यसरी घनिष्ठ रूपमा बस्ने छेउछेउमा मेरो बेन्च भनेको नि सेकेन्ड बेन्चमा अहिले मलाई राखिदिनु भएको छ आँखाको प्रब्लमले। म सबैसँग बोल्छु, तर त्यसरी सँगसँगै हिँड्ने, सँगसँगै खाने, यसरी घुम्न जाने मिलेर हुन्छ नि, अब फुटबलहरू खेल्ने, त्यस्तो कुरामा चाहिँ मैले इन्ट्रेस्ट हुन्छ। तर अब मेरो ज्यान पनि त्यस्तो छ। तर म चाहिँ भारी काम गरेर होइन, भविष्यमा चाहिँ राम्रोसँग पढेर केही क्षेत्रमा लगानी गरेर केही बनेर आमा बुवालाई भविष्यमा सहयोग गर्ने त्यस्तो आशा राखेको छु।
के सामुएल, अब सबैभन्दा ठुलो कुरा त तपाईँको जीवनमा होइन, तपाईँको जीवनमा जुन किसिमको हार्मोनको कमी छ, त्यो हार्मोन ज्यादै एक्सपेन्सिभ, महँगो पर्दो रहेछ। बुवा र आमाको कमाइले चाहिँ धान्न नसक्ने रहेछ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त सबैलाई, किनकि तपाईँलाई त जरुरी छ त यो हार्मोनको।
म सबैलाई के भन्न चाहन्छु भने यो डक्टरको भनाइअनुसार पनि यो हर्मोन सम्बन्धी उपचार चाहिँ एकदमै महँगो छ, सबभन्दा बढी रकम लाग्छ भनेको छ। यसै कारणले गर्दा तपाईँहरूलाई चाहिँ म मेरो निम्ति सक्दो आर्थिक सहायता गरिदिन म विनम्र अनुरोध गर्दछु।
म यहाँहरू सबैजनालाई यही आग्रह गर्दछु कि यो संसारमा कुनै पनि आमा बुवाले आफ्नो सन्तानलाई गुमाउन चाहँदैन र हामी पनि आफ्नो सन्तानलाई कदापि गुमाउन चाहँदैनौँ। र यदि हजुरहरूको सहायता साथ मैले पाएँ भनेदेखि भोलि उनले भविष्यमा केही गरेर समाजको निम्ति एउटा उदाहरण व्यक्ति बनेर उनले आफ्नो भविष्यमा केही गरेर खान सक्थ्यो भन्ने मैले आशा लिएको छु।
साराका सारा मानिसहरू दान दिन चाहन्छन्। आज पुण्य कमाउने नाउँमा नदी, नाला, मठ, मन्दिरमा लाखौँ खर्च गर्न पनि पछि पर्दैनौँ हामी। यही समाज हो। तर आज हामीले साँच्चै कुनै पनि ईश्वरलाई खुसी पार्न हामीले चाहेका छौँ भने यस्ता दुखी पीडितहरूका निमित्त दान गरौँ। तपाईँ र हाम्रा सानो सानो सहयोगहरू, हामीले गरेका मेहनतहरूबाट, हामीले गरेका परिश्रमहरूबाट साना साना सहयोग हामीले यी यस्ता व्यक्तिहरूको लागि गऱ्यौँ भने वास्तवमै यो चाहिँ सर्वोत्कृष्ट दान हो। वर्षौँदेखि बगेका आँसुहरू रोक्न सक्ने क्षमता कसैसँग छ भने त्यो तपाईँसँगै छ र त्यो तपाईँ अहिलेदेखि नै गर्न सक्नुहुन्छ। सामुएल बाबुले भनिरहेकै केही लाइनलाई उच्चारण गर्ने हो भने हजारौँ साथीहरू होलान्, सयौँ साथीहरू होलान् उहाँका क्लासमा, र पनि उहाँ एक्लै एक्लै अनि एक्लै। आज यो एक्लो अनुभूति हुनबाट छुटकारा तपाईँ र मैले दिन सक्छौँ। यस्ता पीडामा परेकाहरूको आवाज सुनिदिने त्यो हृदय सर्वोत्कृष्ट हृदय हो। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।